फ्रेन्ड्स, जय मसीह अनि भेरी गुड मर्निङ बिहान हेर्नेलाई र भेरी भेरी गुड आफ्टरनुन आफ्टरनुनमा हेर्ने हुनेलाई र भेरी भेरी गुड इभिनिङ इभिनिङमा हेर्नु हुनेलाई है त। आज चाहिँ म तपाईँहरूको माझमा धेरै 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 दिन बादमा आइराखेको छु है, झन्डै एक हप्ता भयो होला। किन भन्दाखेरि चाहिँ है अलिकति बिसन्चो थिएँ है विगतको दिनदेखिको एक हप्ता नै, योपालि एक हप्ता नै है बिसन्चो भएँ है, एकदम विक फिल भएर त्यहाँदेखिको प्रेसर पनि पुरै लो भएको रहेछ हो, 60/70 यस्तो भएको थियो हो। अनि मेरो चाहिँ लो प्रेसर नै छ, प्लस फेरि पुरै लो भएछ। फर्स्ट टाइम मैले लाइफमा फर्स्ट टाइम थाहा पाएको क्या, त्यस्तो एकदम चक्कर आएर एनर्जी नभएको, उठ्नु मन नलाग्ने, नभए त म त त्यो सुतिरहने खालको होइन नि, मतलब कामहरू त फटाफट फटाफट गर्नु मनपर्छ है मलाई। अनि के भन्छ एकदमै है जिउै एकदमै सन्चो फिल नभएको क्या, अनि अलिकति घटेको जस्तो पनि लाग्दैछ मलाई आफूले आफूलाई है, तर खै कुनि हो कि होइन थाहा छैन। अनि अनुहारहरू अलिक सानो भएको जस्तो फिल भइरहेछ मलाई आफूलाई हो यस्तोतिर क्या। अनि आज चाहिँ म अलिकति फ्रेस छु है एक हप्ताको अगाडि भन्दाखेरि। अनि जेसीको पनि समर भ्याकेसन थियो 1 विकको मात्रै है, यहाँ त कम्ती हुन्छ नि त समरमा त, 1 विकको भ्याकेसन थियो। घर आउँ भनेर सोचेको थिएँ, पानी परेर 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 दिनरात पानी परेर यो एक हप्ता बिचरा मेरो छोरा कहीँ गएन हो, पानी परेर कहाँ लानु घुमाउनु पनि हो, आफै फेरि बिसन्चो, हस्बेन्डको ड्युटीको ड्युटी ड्युटीको ड्युटी ड्युटीको ड्युटी भयो हो। अनि आज चाहिँ फाइनली उसको स्कुल लाग्यो अनि एकदमै एक्साइटेड भइरहेको थियो है स्कुल। डेली बिहान उठ्ने बित्तिकै मम्मी स्कुल लाग्यो, स्कुल जानु भनिरहेको थियो। अनि आज चाहिँ उसको स्कुल लाग्यो फाइनली, अनि ऊ एकदमै खुसी भएर चाहिँ स्कुलतर्फ गयो है। अनि म चाहिँ खाजासाजा खिलाएँ, श्रीमानलाई पनि खाजासाजा दिएँ, उसले पनि खाजासाजा खिलाएँ, रोटी खान्छ बिहान। अनि खाएर श्रीमानले स्कुल पुऱ्याएर चाहिँ ड्युटी जानुभयो। अब म चाहिँ ब्रेकफास्टको भाँडासाँडा मोलिसकेँ। अनि अब आज चाहिँ अलिकति भिडियो बनाउनु पर्यो भनेर मनबाट भयो क्या, धेरै दिन भइसक्यो मेरो त सबै माइनसमा आइसक्यो साथी हो, के भन्नु अब 50% 70% डाउन भइसक्यो माइनस है, भिडियो नहालेर रिल्सहरू केही नहालेर त्यो एनर्जी नै नभएको हो। फेरि अर्को कुरा नेटवर्क छैन, नेटवर्क आउँदाखेरि लाइट जान्छ, लाइट जाँदाखेरि नेटवर्क आउँछ हो त्यस्तो। अन्त त्यहाँदेखिको वाइफाई तान्ने मान्छे अस्ति नै बोलाएको, हाम्रो उतातिर चाहिँ कस्तो हुन्छ नि जति पनि लगाइदिन्छ नि त है, यहाँ त फेरि एउटा उसमा लिमिट हुँदो रहेछ क्या, मतलब अब कतिवटा फोन जतिवटा लिमिट थियो त्यो सबै सक्यो अरे हो, अनि त्यो सक्यो अरे भनेर लगाइदिएन। अन्त फेरि खोज्दा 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 बल्ल बल्ल एयर फाइबरको जियो एयर फाइबर है, मतलब त्यसको चाहिँ एन्टिना भएको, मतलब त्यो चाहिँ अब उता उताबाट कनेक्सन गरेको होइन, यता माथि छतमा लगाएको छ त्यसको त्यो बक्स, त्यहाँदेखि एउटा चाहिँ हाम्रोमा चाहिँ फाइनली हिजो चाहिँ वाइफाई कनेक्सन भएर एकदम प्रभुलाई धन्यवाद छ हो। ए वाइफाई यस्तो हुँदो रहेछ जियो एयर फाइबरको चाहिँ एउटा यो हुँदो रहेछ हो, अनि एउटा यो एडप्टर, अनि एउटा यसको अझै एउटा उता माथि छप्परमा लगाएको छ हो, त्यसले चाहिँ नेटवर्क तान्छ। अब यो चाहिँ के छ भने हामी जहाँ जाँदाखेरि पनि जहाँनिर जियोको नेटवर्क छ त्यहाँनिर चाहिँ यो युटिलाइज हुन्छ। अब जस्तो पहिलाको त्यो वायरबाट गरेको भए चाहिँ के हुन्थ्यो भने अब यहीँसम्म मात्रै सीमित हो नि त त्यो, त्यस्तो हुन्थ्यो। अन्त यसको उयो पनि रहेछ जियोको उयो के अरे टिभीको कनेक्सन के भन्छ त्यो, के पो भन्छ भुल्यो, सेटअप बक्स पनि रहेछ यसको हो, त्यसमै आउँदो रहेछ। अनि 800वटा च्यानल फ्री रहेछ हो। अनि मन्थली रिचार्ज चाहिँ 700 पर्ने रहेछ, तर टिभी भएको छ भने चाहिँ फाइदा रहेछ। अब हाम्रो त टिभीहरू केही ल्याएन, उतै छ हो, ल्याएकै सामान त बिग्रिसक्यो। यहाँ त लुगाहरू है अहिले गोदरेज खोल्दा पनि ढुँडी गनाउने भइसक्यो, घाम लाग्दैन, पानी परेको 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 परेको, घाम लाग्यो भने एकछिन टर्च लाइट घुमाएको जस्तो स्याट्टै मात्रै हो, लुगै सुक्दैन हो।
वासिङ मेसिनमा ड्राई गरेर पनि लुगै सुक्दैन त्यो। अब 90% त ड्राई हुन्छ होइन, 10% मात्रै त उयो हुन्छ वासिङ मेसिनमा, तर पनि त्यो पनि सुक्दैन, चिसो क्या। अनि भित्र लिएर राख्यो भने गनाउनु थालिहाल्छ हो। अनि ब्ल्याङ्केटहरू त्यस्तै, जे सामान युज गर्दैन त्यो उयो भइहाल्छ, एक दुई दिन युज गरेन भने ड्याम लागिहाल्दो रहेछ यहाँ चाहिँ हो। अनि पर्दाहरू चिती परेर त्यो बाहिर खोल्ने भएर क्या, अब यो बाहिर राख्छ नि त दैलोको, अन्त मैले भित्र राख्नु थालेको अब चाहिँ। अब हामी त बाहिर राख्छ नि त, बाहिर राख्दा तपाईँहरूले देखेको छैन होला कि, तर पुरा चिती परेको छ त्यो बाहिरको उयसले क्या, फगीले, फगी प्लस त्यो के भन्छ, के पो भन्छ हौ, नामै कस्तो नआएको आज त। चिसो क्या, त्यो शीत जस्तो टाइपको क्या, शीत चाहिँ होइन कि त्यसलाई हुस्से, हुस्से, त्यो हुस्से लागेर चाहिँ सबै भिजिहाल्छ लुगाहरू हो। बरन्डामा पनि यस्तो छड्के आउँछ, डल्लै हिल्लै हिल्लै हुन्छ अन्त त्यस्तो छ साथी हो। अनि आज चाहिँ म अलिक राम्रो फिल गरिराखेको छु। अनि तपाईँहरू सबैजनालाई क्युरियोसिटी भइरहेको होला के भयो आजकल त आउँदैन भनेर, त्यही कारणले यसो तपाईँहरूको माझमा मेसेज ड्रप गरेको है। आशा गर्छु तपाईँहरू सबैजना पनि सन्चै हुनुहुन्छ होला। अनि म चाहिँ त्यत्तिकै छु कि अलिक घटेको छु भन्नुहोस् है कमेन्टमा। यसो हेर्दा त यतातिर पनि लुती लुती देख्दैछु हो, आफूलाई त्यस्तो लागेको होला है। अनि हुन्छ त, फेरि पनि भेट्दै गरौँ। प्रभुले अनुग्रह गर्नुभयो भने फेरि पनि अर्को भ्लग लिएर भेट्नेछु। Bye bye, have a blessed day ahead.